शुद्ध टेक्निकल कुरो भएको कारणले यसमा अब हामी अहिले भन्न सक्ने अवस्थामा केही पनि छैनौँ।
ड्रोनको ब्याग अनि त्यो क्यामेराको ब्यागभित्र हेर्नु त, चार्जरमा ब्याट्री छ।
अध्ययन प्रतिवेदनलाई कार्यान्वयनमा लिएर जाने र आगामी दिनमा यस्ता दुर्घटनाबाट सतर्क हुने, जोगिने,
त्यो ब्याट्री र ड्रोनको ब्याग बोकेर आउनु त भित्र। होइन, सानो सानो।
चेक गर्ने प्रयोजनका लागि त्यो जाँदै थियो, सबै प्राविधिकहरू हालेर जाँदै थियो। र यो अझै 50 घन्टा उड्ने योसँग प्राविधिक क्षमता थियो। त्यसैले यो बिग्रेको अवस्थामा, बिग्रिन लागेको अवस्थामा अथवा उडाउन नसकिने जोखिमको अवस्था निश्चय नै होइन, किनकि त्यसैमा सबै प्राविधिकहरू पनि बस्नु भएको छ।
एपी एयरलाइन्स हो,
होइन, सौर्य।
सौर्य हो।
सरकारको तर्फबाट के के भयो र प्रधानमन्त्री आउनुभयो, प्रधानमन्त्रीले के के भन्नुभयो बताइदिनुहोस् न।
अलिक बुम तल राख्नु है सर।
मुख्य गरी हामीले प्राविधिक साथीहरूसँग ब्रिफिङ लियौँ, यहाँको साथीहरूसँग दुर्घटना कसरी भयो, त्यसको उद्धारमा कसरी जुट्यौँ भन्ने कुराको ब्रिफिङ लियौँ। दुर्घटनाको खास कारण बारेमा उहाँहरूले भन्न सक्ने कुरा पनि भएन। त्यसका लागि एउटा छानबिन समिति नै जरुरी पर्ने भएको कारणले हामी बेलुका 5 बजे मन्त्रीपरिषदको बैठक बस्ने गरी निर्णय पनि प्रधानमन्त्रीले यहीँ गर्नुभयो। मन्त्रालयले अहिले त्यो अध्ययन समिति बनाउनका लागि होमवर्क गरिरहेको छ। अध्ययन समिति 5 बजे बस्ने, अपराह्न 5 बजे बस्ने मन्त्रीपरिषदको बैठकले निर्णय गर्छ। अहिले हामीले पनि खालि प्रारम्भिक जानकारी लिएका छौँ। यो विशुद्ध टेक्निकल कुरो भएको कारणले यसमा अब हामी अहिले भन्न सक्ने अवस्थामा केही पनि छैनौँ। अध्ययन कार्यदलले यसको विस्तृत अध्ययन गर्छ, गहिरो गरी अध्ययन गर्छ। विगतमा भएका अध्ययनहरूका बारेमा पनि केही प्रश्न चिन्ह छ भने जस्तो अध्ययन भएन कि, भएको अध्ययन प्रतिवेदनहरू पनि कार्यान्वयन भएनन् कि भन्ने प्रश्न चिन्ह छ। त्यसका लागि हामी सुरुदेखि नै, अहिले प्रधानमन्त्रीज्यूकै उपस्थितिमा पनि त्यो छलफल भएको छ, सुरुदेखि नै सूक्ष्मतापूर्वक अध्ययन गर्ने, अध्ययन प्रतिवेदनलाई कार्यान्वयनमा लिएर जाने र आगामी दिनमा यस्ता दुर्घटनाबाट सतर्क हुने, जोगिने, जोगाउने कुरामा चाहिँ सरकारले सम्पूर्ण प्रयास गर्छ भन्ने कुरा प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो। अहिले भएको छलफल र ब्रिफिङको निचोड नै यही नै हो।
सर, पटक पटक भइरहन्छ, त्यसमा के कारणले हो सर? अब 2-3 महिना अगाडि पनि यस्तै भएको थियो।
अब यसमा के कारण छ भन्ने कुरा त अब अध्ययन समितिले नै निर्क्योल गर्छ, तर यस्ता घटनाहरूबाट जोगिनका लागि हदैसम्मको प्रयास गर्नुपर्छ भन्ने कुरामा सरकार प्रतिबद्ध छ र त्यही बाटोमा हामी काम गर्छौँ, अगाडि बढ्छौँ।
के अरे मन्त्रीज्यू, यसमा चाहिँ यो विमानमा चाहिँ कतिजना सवार थिए त यो विमानमा?
यसमा 19 जना सवार हुनुहुन्थ्यो, 2 जना पाइलटहरू हुनुहुन्थ्यो, एकजना सकुशल उद्धार भएको समाचार तपाईँहरूले पाउनुभएको छ र अरू 17 जना यही सौर्य एयरलाइन्सका स्टाफहरू हुनुहुन्थ्यो। एकजना महिला हुनुहुन्छ र एकजना बच्चा पनि हुनुहुँदो रहेछ त्यसमा, र एकजना विदेशी यमनको नागरिक हुनुहुँदो रहेछ, उहाँ पनि इन्जिनियर हो। जम्मा जम्मी 19 जना चढ्नुभएको, एकजना सकुशल रहनुभएको र उहाँको सकुशल उद्धार गरिएको र अरूको चाहिँ क्षति भएको।
क्षति भएको अवस्था कस्तो, चिन्ताजनक छ कि अथवा?
पाइलटको अवस्था चाहिँ अहिले तत्काल हेर्दा चिन्ताजनक छैन।
अनि यो ऊ त विमान त पहिले नै बिग्रेको थियो भने होइन, बनाउनको लागि पोखरा लिएर हिँडेको
होइन, यो यसको प्राविधिक भाषामा, त्यहाँको टेक्निकल भाषामा सी चेक भनिन्छ, कम्प्लिट चेक।
कम्प्लिट चेक
कम्प्लिट चेकका लागि पोखरामा नै त्यसको चेक गर्ने सौर्य एयरलाइन्सको प्रबन्ध अनुसार चेक गर्ने प्रयोजनका लागि त्यो जाँदै थियो, सबै प्राविधिकहरू हालेर जाँदै थियो। र यो अझै 50 घन्टा उड्ने योसँग प्राविधिक क्षमता थियो। त्यसैले यो बिग्रेको अवस्थामा, बिग्रिन लागेको अवस्थामा अथवा उडाउन नसकिने जोखिमको अवस्था निश्चय नै होइन, किनकि त्यसैमा सबै प्राविधिकहरू पनि बस्नु भएको छ। आफै चाहिँ
त्यो थाहा हुँदाहुँदै 19 जना यत्रो लिएर
होइन। यसमा के भने उडाउने समय, उड्ने समय यसको बाँकी नै थियो, प्राविधिक दृष्टिकोणले बाँकी नै थियो, तर थोरै समय बाँकी भएको हुनाले यसलाई बनाउनका लागि त्यहाँ लगिएको थियो। अहिले यति नै कुरा गरौँ है त।
लान कोसिस गरिएको थियो।
हजुर, लानु
अब मृतक भएको सबै विमान
यो हजुर
विमानस्थलको कुनै मान्छे छैन, सबै विमानमै बसेको मान्छे है, मृत्यु भएको।
बाहिर कसैको केही भएन।
बाहिरको केही होइन, त्यो ठोकियो, त्यहाँ कन्टेनरमा ठोकियो र भित्तोमा गएर टुक्रा टुक्रा भएको अवस्था र आगलागी भएको देखिन्छ।
जस्तै अनि अब विदेशीले युज गरेको जहाजहरू नेपाल आउँछ, 40-50 करोड चलाएको भन्ने के छ सर यसमा?
ल त्यो अब त्यो चाहिँ त्यसमा चाहिँ मलाई जानकारी छैन।
त्यही त यो पुरानो विमान चाहिँ प्रयोग गरिन्छ, त्यही कारणले गर्दा दुर्घटना।
ल धन्यवाद। त्यो पनि अध्ययनले नै सबै कुरा बताउँछ। ल धन्यवाद है।
ब्लडले भिज्नु भएको थियो उहाँ, पुरै उता ब्लडले भिज्नु भएको थियो उहाँ।
उहाँलाई कुनै त्यो बन जलेको त्यस्तो सर्टहरू त्यस्तो केही छ कि छैन?
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो केही पनि छैन। उहाँको अनुहार मात्र चाहिँ तपाईँको स्क्र्याच भएको छ, त्यो सिसाहरू को चाहिँ मैले खुद देखेको हो यहाँनिर होइन। त्यस्तो जलेको ओरेको केही पनि छैन उहाँको केही पनि छैन, जलेको काहीँ केही पनि छैन, दाग केही पनि छैन
जस्तो कि नि अब त्यो यहाँ ल्याइसके पश्चातको आइसियुतिरको दृश्य या इमर्जेन्सी कक्षकोतिरको दृश्य कस्तो थियो?
त्यहाँ। हजुर हजुर,
यहाँको माहौल के थियो? अरू पनि कोही आउनु भएको थियो कि उहाँ केवल क्याप्टनलाई मात्र ल्याइएको थियो?
क्याप्टेनलाई मात्रै ल्याउनु भएको थियो, अरू कोही पनि आउनु भएको थिएन। भित्र हाल्नुभयो, उहाँहरू तुरुन्तै निक्लिनु भयो उहाँहरू, किनकि अब उहाँहरूले पनि अब उद्धार गर्नको लागि उहाँहरू पनि अब हतारमा हुनुहुन्थ्यो होला होइन। उहाँहरू भित्र राखिदिनु भयो क्याप्टेनलाई। क्याप्टेनलाई राख्ने बित्तिकै उहाँहरू एक मिनटभित्रमा फेरि गाडी उता ब्याक गरेर उता जानुभयो उहाँहरू। त्यहाँनिर हामीलाई पनि छिर्न दिनु भएन। अब त्यहाँनिर हाम्रो त अब कुनै उनै छैन, विकल्पै नै छैन। हामी त्यहाँ गएर चाहिँ के हो कसो भनेर त्यहाँ सोध्नु पनि हाम्रो अब त्यहाँनिर हाम्रो औकात छैन भनौँ न अब हजुरलाई होइन, मिलेन, त्यो मिलेन।
त्यहाँ मिलेन, प्रोटोकल हिसाबले मिलेन। जस्तो कि नि तपाईँलाई एउटा प्रश्न गरौँ, एउटा आम नागरिकको हिसाबले तपाईँले बुझ्दाखेरि नेपालमा पटक पटक यो चाहिँ दुर्घटनाहरू भइरहेको छ, प्लेन दुर्घटना हुन्छ, रोड एक्सिडेन्टहरू हुन्छन्, के चाहिँ कारण आज चाहिँ प्लेन दुर्घटनाकै बारेमा विशेष कुराकानी गरौँ।
हजुर हजुर
नेपालमा प्लेनहरू यति धेरै दुर्घटना हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो कुराहरू अब त्यस्तै जानकारी अब सबै कुरा थाहा भएको भए त अब हजुर म पनि अब कुनै ठुलै मान्छे हुन्थ्यो होला। अब यो सबै विषयहरूको बारेमा त मलाई पनि कुनै त थाहा छैन। म पनि एउटा आम नागरिक हुँ, म पनि होइन एउटा आम नागरिक हुँ, एउटा कस्तो भने अब शान्तिनो काम गरेर हिँड्ने व्यक्ति हुँ। देखेको कुरो मैले हजुरलाई भनेको। तर हाम्रो देशमा चाहिँ कस्तो भनेदेखि हाम्रो देशमा मात्र हुने कारण चाहिँ किन भनेको अब पोखरा जाँदा त्यतै उता मान्छेहरू बित्ने, अब यो के कारण हो भन्ने कुरो अब त्यही त अब हजुरले मलाई प्रश्न गर्नुभयो, मैले के अब उत्तर दिने भन्ने कुराहरू चाहिँ हो कि। अब यो तपाईँको चाहिँ अब हाम्रो देशमा मात्र हुने कुराहरू हो कि यो चाहिँ अरू देशमा त हुँदैन। यो कबाडी सामान ल्याउने, बाढी पहिरो पनि हाम्रै देशमा जाने, दुनियाँ मान्छे त अब बगाउने पनि हाम्रै देशमा, रोडको चाहिँ अब प्रब्लमले गर्दाखेरि मान्छेहरू कति पीडित भएर तपाईँको बाटो बाटोमा रात गुजारेर चाहिँ दुनियाँ दिवाना गरेर बसेका छन्।
अब सरकारले के गर्नु पर्यो? मन्त्री भर्खरै चेन्ज हुनुभएको छ, नयाँ नयाँ मन्त्री बन्नु भएको छ होइन, पर्यटन मन्त्री, नागरिक उड्डयन तथा पर्यटन मन्त्री आउनु भएको छ बद्री पाण्डे, निकै आशा लाग्दो मन्त्री, के भन्नुहुन्छ, के गर्न पर्छ अब?
हजुर हजुर। अब उहाँले त उहाँलाई पनि थाहा होला, उहाँले चाहिँ अब गर्छु भनेको कुरामा हामी आम जनताले सही सही वातावरणमा चाहिँ हामीले पनि साथ दिन सक्छौँ। हामी पनि यही देशको नागरिक हौँ, हामीले पनि गर्न सक्छौँ होइन। तर उहाँले पनि सही बाटो चुन्नु पर्यो उहाँले चाहिँ।
दर्शकवृन्द नमस्कार। आज बिहान 11 बजे सौर्य एयरलाइन्सको जुन दुर्घटना घट्यो यसले नेपाललाई स्तब्ध बनाएको छ। यसको थप विवरण र जानकारी लिनको लागि यति बेला हामी काठमाडौँ मेडिकल कलेज केएमसीमा छौँ। तपाईँहरूलाई जानकारी गराउँ, लगभग 3 बजिसक्दा यसको तथ्य सत्य जानकारी दिनुपर्दा कुल 19 जना सवार रहेको उक्त विमानका 18 जनाले ज्यान गुमाइसकेका छन् भने एकजना पाइलट अर्थात् क्याप्टेन मात्र जीवित हुनुहुन्छ, जो अहिले काठमाडौँ मेडिकल कलेजको आइसियुमा भर्ना हुनुहुन्छ। उहाँलाई 11:30 बजेको करिब आसपासमा काठमाडौँ मेडिकल कलेजमा ल्याइएको थियो। क्याप्टेन यहाँ आउँदै गर्दा उहाँलाई देख्ने।
हजुर यता पनि ध्यान दिनुपर्छ है। हजुर के भएर यो के हो त काम गाडीभन्दा धेरै खस्नु थाल्यो यार।
यो चाहिँ सौर्य एयरलाइन्स होइन, यो सौर्य एयरलाइन्सको प्लेन क्र्यास भएको ठाउँ हो।
एपी एयरलाइन्स हो,
होइन, सौर्य।
सौर्य हो।
खोइ हस्पिटल कहाँ लाने होला? हस्पिटल लान्छ होला, त्यहाँ लगेर अनि उ गरेर दबाई गरेर आयो।
दबाई लानु।
जिम्मा लगाउनु।
ड्रोनको ब्याग बोलाउँथ्यो होइन उता किन हो? क्यामेरा ब्याग छ दादा कता?
यो उता आउनु भने ब्याग पनि लिएर
ए ल, त्यो ड्रोनको ब्याग अनि त्यो क्यामेराको ब्यागभित्र हेर्नु त, चार्जरमा ब्याट्री छ, त्यो ब्याट्री र ड्रोनको ब्याग बोकेर आउनु त भित्र।
त्यो के अरे लक लगाएर आउनु भने गाडी फेरि
होइन, सानो सानो मात्रै ब्याग बोक्ने
ड्रोनको।
ठुलो ब्याग भित्र चाहिँ क्यामेराको छोटो ब्याट्री छ, त्यो भित्र लिएर आउनु।
हेलो हेलो, अँ म यहाँ भित्रै हो। यो प्लेन क्र्यास भएको ठाउँमा एयरपोर्ट।
बिचको
अँ टन्नै छ मान्छे त।
किन
यो यता यो गौरीघाटपट्टिबाट, त्यो गौरीघाटबाट आउने, त्यहाँबाट सिधै आउँदा ठ्याक्कै यो गैरामा ठ्याक्कै त्यो डाँडाबाट तल झरेपछि।
है? हरे चोकपट्टि जानुपर्छ भनौँ न, हरे चोकपट्टि आउँछ ठ्याक्कै बाटो।
अँ
कहाँ जाने?
त्यहाँ के हुनेवाला छ?
कहिले फर्केको? Hello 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 hello, कहिले फर्केको तपाईँ चितवनतिरबाट?
ए त्यहाँ आउनु, माथि आउने?
के
ए उहाँ कोटेश्वरबाट घुमेर आउनुपर्छ त्यहाँ त।
अब यहाँ आएर के गर्ने बजारमा घुम्नु
बुढा त्यहीँ आएर यहाँ तल झरेन नि।
ल ल ल ल,
भनेर बस्नु फेरि।
माथि जानु पर्यो, माथि डोमेस्टिकमा।
माथि जा।
म बुझाइदिन्छु तपाईँलाई।
टेन्सन नलिस।
तपाईँले अहिले इन्भेस्टिगेसन हुन बाँकी छ कि त्यो कारणले हो तपाईँहरूलाई इन्भल्भ नगराएको?
त्यही नै हो कि हामी नै हौँ कि।
ए तपाईँहरू अनि टिम होला नि त, तपाईँहरू मध्ये दुईजना मात्रै होइन होला नि त, टिम हुनु पऱ्यो नि त भाइ। टिम होला नि त तपाईँहरूको,
टिम
दुईजना मात्रै टिम हुन्छ त, अरू खै त पिआइए
इन्भेस्टिगेटिभ टिम छ नि।
सौर्यको टिम खै त?
सौर्यको टिम किन चाहियो हजुर?
उहाँहरू इन्भेस्टिगेसनको लागि नै हो भाइ, के के उहाँलाई दिनु छ दिइहाल्नु भाइ, इन्भेस्टिगेसनकै लागि हो। खिच्नु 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 खिच्नुहोस्, खिच्नु खिच्नु। आवश्यकता अनुसार के छ सर, खिचेर बरु निक्लिहालौँ, के खिच्नुपर्ने खिचिहाल्नु।
आइसकेँ म। यता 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 यो भिआइपी गाडीहरू छन्, भिआइपी गाडीहरूको गेटमा छु।
सर अलिकति खै त
अलि पछाडि आउनु।
दिदी पर्यटन मन्त्री बोल्नुहुन्छ रे त है।
हामीसँग पर्यटन मन्त्री बोल्नुहुन्छ है, यहाँ आयोग गठन भएको छ नि।
सुरक्षा थप्नु पऱ्यो सर, सुरक्षा।
पर्यटन मन्त्री बोल्नुहुन्छ।